एमालेको बन्द सत्र हुने भृकुटीमण्डपमा सुरक्षा कडा, 200 भन्दा बढी प्रहरी खटिए, सर्वसाधारणलाई हिँडडुल निषेध। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आइतबार दोस्रो दिन भृकुटीमण्डपमा बन्द सत्रको तयारी सुरु भएको छ। उच्च सुरक्षा व्यवस्थासहित सुरु हुन लागेको बन्द सत्र निर्धारित समयभन्दा केही ढिलो हुने भएको छ। उपमहासचिव प्रदीप गेवालीले केही प्राविधिक तयारीका कारण बिहान 8 बजेको पूर्व तालिकामा सामान्य ढिलाइ हुन लागेको जानकारी दिएका हुन्। बन्द सत्रको सुरक्षाका लागि नेपाल प्रहरीले 200 भन्दा बढी जनशक्ति परिचालन गरेको छ भने एमाले अलग्गै स्वयंसेवक दस्ता निर्माण गरेको छ। सुरक्षालाई दृष्टिगत गर्दै भृकुटीमण्डप चौरको चारै दिशामा सर्वसाधारणको आवत जावत निषेध गरिएको छ। महाधिवेशन प्रतिनिधि बाहेकका व्यक्तिलाई भृकुटी मण्डपभित्र प्रवेशमा कडाई गरिएको छ। यसैबीच उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार महाधिवेशनका कारण सार्वजनिक सडक अवरोध नहुने भएको छ। भृकुटी मण्डपभित्र छिर्न बाहेक अन्यत्र कुनै सडक अवरोध नरहेको बताइएको छ। महाधिवेशनमा सहभागीका सवारी साधन पार्किङको व्यवस्था टुँडिखेलमा मिलाइएको छ।